नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपायबारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ कर्णाली प्रदेशबाट। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिएको छ। 10,000 दर्शक क्षमताको प्याराफिट सहित फुटबल मैदान र एथलेटिक्सका खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको हो। 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले शिलान्यास गरेको वीरेन्द्रनगरको सुविधा सम्पन्न रङ्गशाला 3 वर्षमा बनेको छ। रङरोगनका केही काम पनि यही महिनामै सकाएर निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइसकेको छ। आयोजनाको लागि कर्णाली प्रदेश सरकारले भ्याट सहित कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजारमा ठेक्का सम्झौता गरेको हो। निर्माण जिम्मा पाएको एमएसी जीएसएल जेभीले 2081 जेठ 11 गते काम सकाउनु पर्ने भए पनि कोरोनाका कारण चिनिया नाका नखुलेकाले ढुवानीमा समस्या हुँदा 7 महिना ढिलो भएको निर्माण पक्षले जनाएको छ। आसन्न दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि संरचना निर्माणको सबै काम भने सकिएको निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बराल बताउँछन्। भिआइपी पाराफिटतर्फ माथिबाट आकर्षक टनेल बनाइएको छ। रङ्गशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठूला गेटहरू बनाइएको छ। भिआइपी पाराफिट मुनिको 2 तला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू छन्। साथै 200 भन्दा बढी चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ बनाइएको छ। मुख्य रङ्गशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू तयार भइसकेका छन्। छेउछेउमा 2 ठूला कभर्ड हलहरू निर्माण गरिएका छन्, जहाँ एकसाथ 12वटा खेल खेलाउन सकिनेछ।
यो रङ्गशाला चाहिँ एउटा अब अहिलेसम्म नेपालमा बनेका सबै रङ्गशालाभन्दा एकदम नमुना नै छ। यसमा चाहिँ यो कम्प्लिट प्रोजेक्ट हो, जुन अब यसमा हाम्रो 9 बिघा जग्गामा चाहिँ हाम्रो चाहिँ कम्प्लिट प्रोजेक्ट बनेको छ। यसको अब मुख्य भनेको चाहिँ यसको फुटबल र एथलेटिक्स छ। हाम्रो फुटबलको ग्राउन्ड र एथलेटिक्स ट्र्याक हाम्रो पछाडि देख्न सक्नुहुन्छ, त्यो चाहिँ यसको मुख्य आकर्षण हो। त्यसबाहेक हाम्रो चाहिँ एउटा मल्टिपर्पज कभर्ड हल छ, जसमा इन्डोरमा हुने लगभग लगभग सबै खेल खेल्न सकिन्छ। यसलाई चाहिँ मेन भनेको भलिबललाई चाहिँ सुइटेबल हुने स्ट्यान्डर्डमा पनि बनाइएको छ। त्यस्तै अनि हाम्रो अर्को भनेको स्विमिङ पुल खेल छ आउटडोर, र त्यस्तै बास्केटबल, ह्यान्डबल, भलिबलका आउटडोर कोर्टहरू पनि छन्। र यसै कम्प्लेक्सभित्र ब्याडमिन्टनको पहिल्यैको कभर्ड हल छ भने एउटा मार्सल आर्टको हल पनि जुन हामीले यसै प्रोजेक्टमा अपग्रेड गरेर इन्डोर हल बनाएका छौँ। र यसले गर्दा पनि एउटा नमुनाको छ, किनभने यसमा सम्पूर्ण यसमा एकैचोटि 12 वटा भन्दा बढी गेम चाहिँ एकैचोटि खेल्न मिल्ने।
कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृतिमा गेटहरू निर्माण गरिएको छ। रङ्गशालाको विभिन्न स्थानमा प्रयोग भएका ढुङ्गाहरू कर्णालीकै हुन्। विदेशबाट खरिद गर्नुपर्ने टायल प्रयोग नगरी पाराफिटदेखि सिँढी, पञ्चदेवल र वालहरूमा कर्णालीकै ढुङ्गा प्रयोग गरिएका छन्। करिब 9 बिघा जमिनमा बनाइएको रङ्गशाला देशकै लागि नमुना योग्य खेल संरचना भएको कर्णाली खेलकुद विकास परिषदको दावी छ।
यो पञ्चदेवल कर्णालीको पुरातात्विक सम्पदा हो यो, हैन। यो दैलेख, कालीकोट, अछाम, जुम्ला लगायतहरूका ठाउँमाहरूमा यो पुरातात्विक हिसाबले बनेका यी ढुङ्गाका पञ्चदेवल छन्। यो पञ्चदेवललाई चाहिँ यो मोडर्न आर्किटेक्टमा हामीले रिप्रेजेन्ट गर्नलाई यो तपाईँको इन्ट्रान्स गेटहरू, एउटा भिभिआइपी गेट हो, एउटा चाहिँ तपाईँको पब्लिक जनरल गेट छ। यी दुईटै गेट चाहिँ पञ्चदेवल आकृतिमा बनेका हुन्। यो शताब्दीौँ कालका ढुङ्गाले बनेका सम्पदाहरू हुन्। यसलाई चाहिँ हामीले अब अहिलेको मोडर्न आर्किटेक्टमा कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू, हैन, गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ अझै फेरि।
राष्ट्रिय स्तरको सुविधायुक्त रंगशाला बनेपछि स्थानीयमा खुसियाली छाएको छ। यसबाट व्यापार व्यवसाय फस्टाउने र नगरको अरू पूर्वाधार विकास बन्ने उनीहरूको विश्वास छ।
पहिला पनि बनेको हो। यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न 40-50 लाख 1-1.5 करोडमा बनेर यस्तो चाहिँ एउटा पर्खाल लगाउने काम भएको थियो, सबै भएको थियो। अब यतिको नमुना यस्तो नमुना बन्छ भन्ने हामीलाई यो कल्पना थिएन। तर अहिले हेर्दा हेर्दा 3 वर्षमा यो एउटा हामीले सराहनीय गर्नुपर्छ, हेर्ने लायकको छ, गौरवको योजना छ। यसले यो वीरेन्द्रनगरलाई नै एउटा चाहिँ मुहार चेन्ज गरेको छ। यसले यस्तै यस्तै गौरवका योजनाहरू अरू चाहिँ आयो भने हामीलाई पनि एउटा चाहिँ वीरेन्द्रनगरवासीहरूलाई पनि एउटा खुसी र गौरवको उसो हुन्छ। र हामीले यो गौरवको योजना बनाउने चाहिँ यो म्यान पावरको चाहिँ कम्पनी यहाँको चाहिँ भनौँ न जसले गरे तापनि राजनीतिक दलले गरे तापनि एउटा चाहिँ कर्णाली अञ्चलको सदरमुकामको एउटा मुख्य प्रवेशद्वारको एउटा चाहिँ गहना चाहिँ को रूपमा यो बनिरहेको छ। यस्तै बनोस्।
यो रङ्गशाला त हामी कर्णालीवासीले कल्पना गरे भन्दा पनि बाहिरको कुरा धेरै राम्रो छ। अहिले यो कल्पना गर्न सकेको पनि थिएनौँ क्या हामी कर्णालीवासीले। यो कल्पना गर्न पनि यो बन्छ भनेर हामीले कल्पना गर्न सकेको पनि थिएनौँ। यति राम्रो रङ्गशाला बन्यो अहिले। हेर्नुहोस्, यो कर्णाली प्रदेशमा नेपालकै नम्बर 1 रङ्गशाला बन्यो। धेरै खुसी छौँ हामी। भोलि हाम्रो हजारौँ लाखौँ खेलाडीहरू यहीँबाट जन्मिन्छन्, यहीँ उत्पादन हुन्छन् खेलाडीहरू। हामीले कर्णालीवासी हामी गरिबका छोराछोरीहरूले नि खेल्ने मौका पाउने भए, हामीले हेर्ने मौका पाउने भयौँ। धेरै राम्रो छ हेर्नुहोस्, यो अहिले रङ्गशाला धेरै खुसीको कुरा हो।
कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित, बृहत र सुविधायुक्त रंगशालाले त्यहाँको खेल प्रवर्धनका लागि ठूलो सहयोग पुग्ने नै छ। साथै सरकारले समय समयमा विभिन्न खेल कार्यक्रमहरू आयोजना गरी फाइदा लिन सके खेलाडीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्नेछ। अबको समाचार बागमती प्रदेशबाट। दाङ स्वर्गद्वारी आश्रमका मोही किसानले जग्गामा एकल स्वामित्वको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। दाङको स्वर्गद्वारी आश्रम अन्तर्गत 1050 बिघा जग्गा मध्ये 753 बिघामा मोही किसान रहेको छ भने 3005 घरधुरीका 15,000 किसानले आश्रमको जग्गा जोतभोग गर्दै आएका छन्। सरकारले मोही किसानको माग सम्बोधन गर्ने आश्वासन दिए पनि अहिलेसम्म माग पूरा नहुँदा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने उनीहरूले दावी गरेका छन्। एक रिपोर्ट।
स्वर्गद्वारी गुठी जग्गा पीडित मोही संघर्ष समितिले जग्गामा जोतभोग गर्ने किसानको हक सुनिश्चित गर्न र रातो पूर्जा वितरण गर्नुपर्ने माग राखेर आन्दोलनमा उत्रेका हुन्। दाङबाट काठमाडौँ आएका किसान आइतबार माइतीघर मण्डलामा आन्दोलन गरेका हुन्। उनीहरूले स्थानीय खेती गर्ने औजार समेत बोकेर ल्याएका छन्। दाङको स्वर्गद्वारी आश्रमको जग्गामा मोही किसानको एकल स्वामित्व कायम नभएकाले एकल स्वामित्व कायम गरी आश्रमको दर्ता श्रेष्ठता रद्द गर्नुपर्ने किसानको माग छ। स्वर्गद्वारी आश्रमको दाङमा रहेको 753 बिघा जग्गामा मोही कायम छ। संघर्ष समितिले 3-4 पुस्तादेखि गुठीको जमिन जोत्दै आएका दर्तावाल वा बेदर्तावाल ठेक्कुत बुझाएको तर मोही नजनाइएको जग्गा मोही किसानका नाममा कम्तीमा 75% रकैर सरह दर्ता गरी जग्गाको लाल पूर्जा दिनुपर्ने र बाँकी रहेको 25% जग्गा सरकारी दर रेटमा किस्ताबन्दीमा मोही किसानलाई नै किन्न दिनुपर्ने माग राखेका छन्। गुठी जमिन कमाई आएका मोही किसानले बुझाउन पर्ने जिन्सी अन्य भुक्तानी गर्न बाँकी हालसम्मको कुल लागत निकाली 80% छुट दिनुपर्ने संघर्ष समितिको माग छ।
हाम्रो चाहिँ दाङमा चाहिँ स्वर्गद्वारी गुठीको जमिन रहेको छ 1050 बिघा। त्यो जमिनमा चाहिँ हामी मोही किसानहरूको चाहिँ मोही कायम भएको छ। त्यो जमिन जुन जमिनमा हाम्रो मोही कायम भएको छ त्यो जमिन चाहिँ को स्वामित्व हामीले पाउन सकेका छैनौँ। त्यो जमिनको स्वामित्व हामीलाई सरकारले दिने खाले कानुन बनाइदिनुपर्छ भन्ने हाम्रो माग।
सम्झौता पनि भयो भन्ने छ, के थियो पहिलाको सम्झौतामा?
हामीले यसअघि 2080 सालमा निरन्तर एक महिनासम्म अनिश्चितकालीन दाङको जिल्ला प्रशासन कार्यालयमा आवासीय धरना बस्यो। त्यसपछि चाहिँ नेपाल सरकार भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयसँग चाहिँ सम्झौता भएको थियो। स्वर्गद्वारी गुठीका मोही किसानहरूको समस्या समाधान हुने गरी नयाँ कानुन चाहिँ निर्माण गरिने, अविलम्ब कानुन निर्माण गरिने भन्ने खालको सम्झौता भएको थियो। तर त्यो सम्झौता कार्यान्वयन हुन सकेन अथवा कार्यान्वयन सरकारले नगरेपछि हामी अहिले चाहिँ फेरि आन्दोलनमा आएका छौँ।
हमार उज्जर पूर्जा लाल पूर्जामा बदलना हमार उद्देश्य हो। हाम्रा 2021 सालमा पहिला कि मोही पूर्जा, यी मोही पूर्जा हक हामीसम्म नि पाइल हुइटी। वो कारणले हमार यी 2080 साल फागुन 8 गते से 31 दिनसम्म हाम्रा धरना बैठा बेरफे हमार माग सुनवाई नहीं हुइल। वो कारणले हाम्रा आस यहाँ काठमाडौँसम्म यी आन्दोलन कर ऐना बाध्यता हाम्रा हुइली। हमार यी 2080 साल चैत 7 गते हुइला कि दुई बुँदे सम्झौता फे हमार यी सम्झौता त करल हमार लागू नहीं कैदिहल, हमार सुनवाई नहीं हुइल। वो कारणले हाम्रा यहाँ काठमाडौँसम्म आस आके न हमार माग पुरा कैदिहे परल कना हमार उद्देश्य हो।
मोहियानी हकका लागि भएका विभिन्न चरणका आन्दोलन र सरकारसँग पटक पटक सम्झौता भए पनि त्यसको कार्यान्वयन नभएको भन्दै गुठी जग्गा पीडित किसानले अब छिनोपानो हुनुपर्ने माग गरेका छन्। पटक पटकको सहमतिमा जोतभोग गर्दै आएका किसानलाई जग्गा दिन्छु भन्ने तर विभिन्न बहाना देखाएर वञ्चित गर्ने कार्य भएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ।
30 घन्टा लाग्यो, जाममा पर्यो। गर्नुपर्ने हिजो थियो, तर गाडीले गर्दाखेरि गाडीले समयमा पुर्याउन नसकेपछि हामी ढिलो भयो अनि आज सुरु गरेको। हाम्रो सरकारले चाहिँ मोही पूर्जाको हक दिने सम्झौता गरेको छ। त्यसको लागि हामीले सुनवाई भएन क्या हाम्रो।
यो चाहिँ मोही पूर्जा छ। यो मोही पूर्जाले हामीले चाहिँ रातो पूर्जा बनाउने भनेर चाहिँ यो चाहिँ पूर्जा दिएका छन्। अनि यो पूर्जा चाहिँ हाम्रो केही काम पनि गरेका छैन। हेर्नुहोस्, न घरमा चाहिँ त्यो चाहिँ बालबालिकालाई चाहिँ पढाउने, न चाहिँ हामीलाई चाहिँ पानीको चाहिँ बिजुली तिर्ने चाहिँ पैसा हुने, न चाहिँ लाइनको पैसा हुने यसमा। अनि चाहिँ हामीले चाहिँ त्यत्तिकै चाहिँ कमुया जस्तै चाहिँ खालि चाहिँ यो लाल पूर्जा चाहिँ यो मोही पूर्जा भनेर दिएको छ। यो हामीलाई केही पनि काम छैन। अनि त्यही भएर हामीले चाहिँ आफ्नो हकको अधिकारको चाहिँ पूर्जा हामीले चाहिँ पाऊँ भनेर चाहिँ हामीले चाहिँ यहाँ आन्दोलन गर्न आएको हो। हेर्नुहोस्, यसको त लागि। अनि चाहिँ हामीले चाहिँ बाउ बाजेदेखि जोतिरहेको जमिन आजसम्म चाहिँ तिन तिन पुस्ता भइसकेर पनि हामीलाई चाहिँ यो चाहिँ आन्दोलन गर्दा गर्दा हामी चाहिँ हाम्रो बाउबाजेहरू पनि थाके, सब बिते। अब हामी पनि मर्ने बेला भइगयो। हेर्नुहोस्, यो हामीलाई चाहिँ सरकारले किन सुन्दैन? सरकारले नसुनेर हो कि नटेरेर हो कि हामीले आन्दोलन चाहिँ बारम्बार गरिरहेछौँ, यो आन्दोलन चलाइरहेका छौँ।
स्वर्गद्वारी आश्रमको जग्गा जोत्ने मोहीले आन्दोलन गरे पनि अदालतले किसानको नाममा हकभोग कायम गर्न नमिल्ने भनेर सरकारका नाममा परमा आदेश दिएकाले यो समस्या थातिरहेको हो। सर्वोच्च अदालतले 2062 चैत्र 14 गते स्वर्गद्वारी विशेष प्रकारको निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्नु नगराउनु भन्ने परम आदेश जारी गरेको छ, जसका कारण किसान पुस्तौंदेखि जोतभोग गर्दै आएका किसान मोही हकबाट वञ्चित भएका छन्। स्वर्गद्वारी आश्रम अन्तर्गत 1050 बिघा जग्गा समेत 753 बिघामा मोही कायम छ भने 3005 घरधुरीका 15,000 किसानले आश्रमको जग्गा जोतभोग गर्दै आएका छन्। तर उक्त 753 बिघा जग्गा पनि मोहीको हक अधिकार कायम गर्न नमिल्ने भनेर अदालतले रोकेकाले किसानले उठाएको यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकारले नसकेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहराको रिपोर्ट।
चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक अवधि भर्खरै पुरा भएको छ। यो अवधिमा सरकारले खर्च मात्र होइन, आम्दानी पनि अनुमान गरे जति गर्न नसक्ने अवस्था छ। यसले अर्थतन्त्र सुधारको कुनै संकेत देखिँदैन।
चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि पूरा भएको छ। चालु आर्थिक वर्ष 2081-82 को यो अवधिमा आम्दानी र खर्च बीच झण्डै 1 खर्ब रुपैयाँ बराबर खाडल देखिएको छ। यसरी 6 महिनाको अवधिमा सरकारी खर्चको तथ्याङ्कलाई विश्लेषण गर्दा यसपटक पनि सरकारलाई ठूलो आकारमा बजेट नोक्सान हुने संकेत देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म सरकारले 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख रुपैयाँ आम्दानी गर्दा 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख खर्च गरेको छ।
खर्च अनुसार आम्दानी हुन नसक्दा आन्तरिक र बाह्य ऋण लिएर सरकारले बजेट व्यवस्थापन गर्दै आएको छ। आगामी दिनमा राजस्व संकलनमा सुधार नहुने हो भने यो आँकडा अझै बढ्न सक्ने निश्चित छ, जसका कारण सार्वजनिक ऋणको भार पनि बढ्दै गएको छ। यतिबेला सार्वजनिक ऋण झण्डै 25 खर्ब 36 अर्ब रुपियाँ पुगेको छ। साधारण खर्च व्यवस्थापनका लागि मात्रै होइन, ऋण तिर्न फेरि ऋण नै खोज्नुपर्ने बाध्यता सरकारलाई हुँदै आएको छ। यो अवधिमा विकास खर्चको बजेटभन्दा ऋणको सावा ब्याज भुक्तानीमा मात्रै 1 खर्ब बढी खर्च भएको छ। यो अवधिमा पुँजीगत खर्च 56 अर्ब 93 करोड 50 लाख रुपियाँ अर्थात् लक्ष्यको 16.16% हुँदा ऋणको सावा ब्याज तिर्न वित्तीय व्यवस्था शीर्षकमा 1 खर्ब 82 अर्ब 40 करोड 19 लाख रुपियाँ अर्थात् लक्ष्यको 45.28% खर्च भएको छ। चालु आर्थिक वर्षमा वित्तीय व्यवस्थापनका निम्ति 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले यस वर्ष 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँको पुँजीगत खर्च गर्ने योजना बनाएको छ। 6 महिनासम्म 16% मात्रै विकास खर्च हुँदा अर्थतन्त्र चलायमान हुन सकेको छैन भने राजस्व संकलन पनि लक्ष्य अनुसार भइरहेको छैन। यसले गर्दा सरकारलाई खर्च व्यवस्थापनका निम्ति ऋण लिनुपर्ने बाध्यता देखिन्छ। यस अवधिमा जम्मा 5 खर्ब 59 अर्ब 60 करोड 74 लाख रुपियाँ राजस्व उठेको छ। यो लक्ष्यको जम्मा 39.43% हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 23 करोड 30 लाख रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको छ। सरकारले राजस्वको लक्ष्य भेट्टाउन हरेक महिना करिब 1 खर्ब 19 अर्ब रुपियाँ राजस्व संकलन गर्नुपर्ने हुन्छ। सो अवधिमा कर राजस्वतर्फ जम्मा 4 खर्ब 89 अर्ब 39 करोड 92 लाख अर्थात् लक्ष्यको 38.11% र गैरकर राजस्व 70 अर्ब 20 करोड 82 लाख रुपियाँ अर्थात् लक्ष्यको 51.97% उठेको छ। त्यस्तै अनुदान बापत 7 अर्ब 37 करोड 6 लाख अर्थात् लक्ष्यको 14.9% आम्दानी भएको छ। चालु आर्थिक वर्षमा सरकारले कर राजस्वबाट 12 खर्ब 84 अर्ब 20 करोड 96 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। त्यस्तै गैरकर राजस्वतर्फ 1 खर्ब 35 अर्ब 9 करोड 34 लाख रुपियाँ संकलन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसारको राजस्व संकलन नहुँदा पुँजीगत खर्च न्यून भएको मात्र होइन, भएको खर्चको भुक्तानी समेत दिन नसक्ने स्थिति छ। सरकारबाट भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरू चरणबद्ध आन्दोलनमा छन्। यो स्थितिमा सरकारले भुक्तानी सन्तुलन कायम गर्दै राजस्व संकलन र परिचालनमा ठोस नीति र कार्ययोजना ल्याउने हो भने गम्भीर समस्या देखा पर्नेमा कुनै दुई मत नै छैन। यस्तो अवस्थामा सरकारले खर्चको सुनिश्चितता गर्दै राजस्व आम्दानीको लक्ष्य हासिल गर्नेतर्फ ध्यान दिन आवश्यक छ।
4.5 महिनापछि संसदको अधिवेशन सुरु भएको छ। यो अधिवेशनमा कानुन निर्माणसँगै जनसरोकारका विषयमा गम्भीर रूपमा छलफल गरी देशका समस्या पहिचान गरेर समाधान गर्न सक्नुपर्ने हो। तर संसद अधिवेशन सत्ता पक्ष र प्रतिपक्षको स्वार्थ नै हाबी हुने सम्भावना बैठक अघिका आरोप प्रत्यारोपले देखाइसकेका छन्। त्यसो त संसद सधैँजसो राजनीतिक विषयवस्तुमा मात्र केन्द्रित हुने गरेको छ। दलहरू आरोप प्रत्यारोपमा लाग्दा जनजीविकाका विषयले प्राथमिकता पाउने गरेका छैनन्। अहिले नागरिक तहमा बढ्दो निराशा चिर्ने गरी संसदले केही गर्ला त? संघीय संसदको हिउँदे अधिवेशनका लागि संसदीय समितिबाट अहिलेसम्म 4वटा विधेयक तयार छन्। त्यसबाहेक सरकारले जारी गरेका 5वटा अध्यादेश छन्। विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशनबाट समितिमा विचाराधीन अन्य विधेयक संसदमा पुग्नेमा अझै आशंका छ।
सत्तारूढ कांग्रेस एमाले कार्यदल नै बनाएर विधेयक अगाडि बढाउने विषयमा छलफल गरेका छन्, तर समितिमा छलफल नै सकिएको छैन। यसबाट हिउँदे अधिवेशनबाट पनि पर्याप्त कानून बन्ने आधार बनिसकेको पाइँदैन। वर्षे अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फका समितिमा 4 गरी 19वटा विधेयक छन्। यी मध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्री परिषदका निर्णय अख्तियारले हेर्न पाउने वा नपाउने भन्ने विषय सहमति नहुँदा समितिमै रोकिएको छ। संसदको हिउँदे अधिवेशनमा उठाउने एजेन्डाबारे दलहरूले आआफ्नै तयारी गरे पनि कानून, न्याय, शिक्षा, खेलकुद, कृषिदेखि उद्योग व्यवसायसम्मका आआफ्नै एजेन्डा छन्। सम्बन्धित क्षेत्रका जानकारहरूले आआफ्ना कुरा पनि संसदमा उठाउनु पर्ने माग गरेका छन्। कानूनविदहरूले संसदको हिउँदे अधिवेशनमा न्यायालय सुधारको विषय उठाउन सुझाव दिएका छन्। किसान समस्यै समस्यामा छन्। खेती गर्ने समयमा मल बिउ नपाएको विषयमा सरकारले कुरा नै नसुनेको गुनासो किसानको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट पनि आम किसान समस्यामा छन्। कृषि उद्यमीहरू कृषिसँग सम्बन्धित विषय संसदमा उठोस् भन्ने चाहना राख्छन्। अर्थतन्त्र सुधार्ने गरी संसदले काम गर्नुपर्ने नै छ। मूल्य वृद्धि नियन्त्रण, राजस्व वृद्धि, आर्थिक वृद्धि, आयात निर्यात, उत्पादन, पुँजीगत खर्च, लगानी लगायतका विषयको समीक्षा संसदमा होला कि नहोला आम चासो बढेको छ। शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्र पनि समस्यै समस्यामा गुज्रिँदै आएका छन्। शिक्षालाई रोजगारीसँग जोड्दै देशभित्रै गुणस्तरीय शिक्षा लिने वातावरण बनाउन संसदमा अहिलेसम्म गहन छलफल नै भएको छैन। सरकारले भर्खरै मात्र जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने सरकारले निर्णय गरिसकेको छ। विपक्षीहरू अध्यादेश ल्याएकोमै आपत्ति जनाएर मुख्य एजेन्डा नै यसलाई बनाउने रणनीतिमा छन्। प्रहरी ऐनको मस्यौदा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएका छन्। त्यस्तै यसअघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्। यी सबै हिउँदे अधिवेशनको बिजनेस नै हुन्। यसले गर्दा चर्चामा रहेका साथै संघीयता कार्यान्वयनमा अत्यावश्यक संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने संकेत देखिएको छैन। उता संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र थ्रेसहोल्डको प्रतिशत फेरबदल गर्न खोजेको भन्दै मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिने संकेत देखिएको छ। मधेस केन्द्रित राजनीतिक दलहरू एक भएर संविधान सर्वस्वीकार्य हुने गरी संशोधन हुनुपर्ने माग अघि सार्ने रणनीतिमा छन्। सरकारमा रहेका मधेसवादी दलहरू पनि संसदमा विपक्षीको कित्तामा उभिन सक्ने सम्भावना नै बढी छ। माओवादी लगायतका साना दलहरूको मोर्चा पनि आफ्नो स्वार्थ अनुकूल हुने भएमा मात्र संविधान संशोधनको विषयमा प्रवेश गर्ने रणनीतिमा छन्। कांग्रेस र एमाले भित्र पनि संविधान संशोधनका विषयमा राम्रोसँग गृहकार्य भएको अवस्था छैन। यसअघि राजनीतिक विषयमा बढी केन्द्रित हुने गरेको संसद यस पटक पनि त्यो भन्दा माथि उठेर जनसरोकारका विषयमा केन्द्रित हुन सक्ने आधार भने छैन। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको यो पार्टी जुन पार्टीका नेता कार्यकर्ताले गरेको व्यवहारले नै शिथिल अवस्थामा पुगेको स्पष्ट देखिन्छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। रासोपा अहिले शिथिल अवस्थामा पुगेको चर्चा हुन थालेको छ। अर्कोतिर पार्टी सभापति रवि लामिछाने केसले पनि रासोपा यतिबेला शिथिल अवस्थामा पुगेको देखिन्छ। जसरी रवि पक्राउ विरुद्ध रासोपा आक्रामक भएको थियो, त्यसरी नै शिथिल बनेको चर्चा चल्न थालेको हो। जब सामाजिक सञ्जालको दुरुपयोग गरी देशका गरिब, बुढापाका, महिला पुरुषलाई प्रयोग गरेर अरू राजनैतिक दलका नेतालाई जथाभावी गाली गर्न लगाउने अनि त्यसलाई सामाजिक सञ्जालमा अपलोड गरेर गाली गर्ने काम रासोपाका कार्यकर्ताबाट पछिल्लो चरणमा तीव्र हुँदै आएको थियो। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले जनतामा थप त्रास पैदा गराएको छ। सहकारी ठगीमा संलग्न रहेको भनी विभिन्न जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरी मुद्दा दायर गरेपछि नैतिकताको समेत ख्याल नगरी रासोपाका नेता तथा कार्यकर्ताले अरू राजनैतिक दलका नेता विरुद्ध अस्वाभाविक शैलीमा उत्रिनु पक्कै पनि रासोपाकै लागि राम्रो विषय होइन। पुराना दलले नेपाल निर्माणका लागि केही नगरेको भन्दै 3 वर्ष अघि उदाएको रासोपाभित्र यस्तो स्थिति आउनु निकै विडम्बनाको विषय हो। नेपालीमा भन्ने गरिन्छ, धेरै मचिएपछि छिट्टै थचिन्छ। रासोपामा पनि अहिले ठिक त्यस्तै अवस्था बनेको छ। पार्टीका सभापति लामिछाने नै सहकारी ठगीमा परेपछि उक्त पार्टीका कार्यकर्ताले देखाएको चरित्र हेर्दा लाग्छ उनीहरूमा सहन सक्ने क्षमता नै छैन। बहुदलीय व्यवस्था अनुसारको राजनैतिक संस्कारको रासोपाका नेता र कार्यकर्तामा अभाव देखियो। पार्टी सभापति एकजनाका लागि सांसद र पार्टीका नेता र साधारण कार्यकर्ता समेत सडकमा उत्रिनु राजनैतिक दलका लागि स्वाभाविक विषय होइन। पार्टीका नेता कार्यकर्ताले नै लामिछाने मात्र राम्रो, अरू सबै नराम्रा र लामिछानेले जे जस्तो अपराध गरे पनि अनुसन्धान नै हुन नहुने अनि अरूमाथि मात्रै अनुसन्धान हुनुपर्ने जस्ता उच्छृङ्खल व्यवहारका कारण पनि उनीहरूमाथि धैर्य गर्ने क्षमता नभएको र बिस्तारै उनीहरूमाथि भरोसा राख्नेहरू पनि शिथिल हुन थालेका हुन्। सो पार्टीका कार्यकर्तामा देखिएको अराजकताले थप त्रास पैदा गराएको छ। उता सभापति लामिछाने कार्तिक 2 गतेदेखि 84 दिन कास्की हिरासतमा रहे। त्यसपछि 3 दिन काठमाडौँ प्रहरीको हिरासतमा रहे। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा हालै थुनसेक बहस सकिएको छ। राज्यले लामिछाने विरुद्ध आर्थिक अपराध जोडिएका 3वटा गम्भीर प्रकारका आरोप लगाएको छ। उनी सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा झेल्दैछन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख दरौटीमा रिहा भएका उनी यतिखेर बुटोलमा छन्। रासोपामा अर्को हल्ली खल्ली मचिएको छ। त्यो के भने अब हिउँदे अधिवेशनसँगै प्रतिनिधि सभामा संसदीय दलको नेता पनि चाहिन्छ। रासोपाभित्र अब को बन्ला त संसदीय दलको नेता भन्ने हल्ली खल्ली मचिएको हो। यो अहिलेको आम चासोको विषय पनि हो। यस विषयमा रासोपाका सांसदहरू स्वयं अन्यलमा छन्। यस्तो अवस्थामा रासोपा पार्टीले भिड जम्मा गरेर कानुनलाई नै प्रभावित पार्ने काम भन्दा पनि रचनात्मक कामतिर सोच्नुपर्ने आवश्यकता देखिएको छ। न्यायलाई नै प्रभावित पार्न सामाजिक सञ्जालको दुरुपयोगले उनीहरूलाई फाइदा गर्ने देखिँदैन। एकैछिनको न्यानोको लागि रासोपाका कार्यकर्ताले गरेको सामाजिक सञ्जालको दुरुपयोग उनीहरूमाथि नै नखनिएला भन्न पक्कै सकिन्न। रासोपाका सभापति लामिछानेले सहकारी ठगी गरेकै हो भनेर बहस गर्ने कानुन व्यवसायीमाथि आक्रमण गरेर न्यायालयलाई प्रभावित गर्ने जुन काम अराजक भिडबाट भइरहेको छ, यसले मुलुकमा हिंसा निम्त्याउन सक्ने भएकाले यसतर्फ उनीहरूको ध्यान जान जरुरी छ। अर्कोतिर रासोपाका सभापति दोषी भए कारबाहीको दायरामा ल्याउन दिने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यसो गरेमा मात्रै देशमा सुशासन कायम हुने देखिन्छ। देश बनाउन भिड जम्मा गरेर नभई न्यायोचित ढंगले अघि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।
युरोपेली फुटबल क्लबहरूका लागि सबैभन्दा प्रतिष्ठित च्याम्पियन्स लिगमा 8वटा टोलीले अन्तिम सोह्रमा स्थान सुरक्षित गरेका छन्। यसपालिदेखि नयाँ फर्म्याटमा भएको च्याम्पियन्स लिगका 8 खेलपछि शीर्ष 8मा रहेका 8वटा टोलीले अन्तिम सोह्रमा स्थान सुरक्षित गरेका हुन्। निकै रोचक र प्रतिस्पर्धात्मक खेलमा च्याम्पियन्स लिगको सबैभन्दा सफल तथा साबिक विजेता स्पेनको रियल म्याड्रिडसँगै जर्मनीको बायर्न म्युनिख र इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले भने शीर्ष 8मा अटाएनन्, तर अन्तिम सोह्रमा पुग्ने सम्भावना कायम राखेका छन्। युरोपेली फुटबल क्लबहरूका लागि सबैभन्दा प्रतिष्ठित र विश्वका फुटबल समर्थकहरू माझ सबैभन्दा लोकप्रिय च्याम्पियन्स लिग यसपालिदेखि नयाँ फर्म्याटमा भइरहेको छ। सहभागी सबै टोलीलाई समूह विभाजन नगरी गराइएको प्रतिस्पर्धाका 8 खेलपछि शीर्ष 8मा रहनेले अन्तिम 16मा स्थान सुरक्षित गरेका छन्। इङ्ल्यान्डका लिभरपुल, आर्सनल र एस्टन भिल्ला, स्पेनका बार्सिलोना र एथलेटिको म्याड्रिड, इटालीको इन्टर मिलान, जर्मनीको बायर्न लिभरकुसेन र फ्रान्सको लिल शीर्ष 8मा रहेर युएफए च्याम्पियन्स लिगको अन्तिम 16मा पुगेका छन्। रोचक पक्ष के भयो भने च्याम्पियन्स लिगको सबैभन्दा सफल तथा साबिक विजेता स्पेनको रियल म्याड्रिडसँगै जर्मनीको बायर्न म्युनिख र इङ्ल्यान्डको म्यान्चेस्टर सिटी र फ्रान्सको पेरिस सेन्ट जर्मेन पीएसजीले भने 8 खेलपछि सिधै अन्तिम 15मा स्थान बनाउन सकेनन्। ती क्लबहरूले अन्तिम 16मा पुग्ने सम्भावना मुस्किलले कायम राखेका छन्। 7 खेलमा अपराजित इङ्ल्यान्डको लिभरपुल 8औं खेलमा हारे पनि शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको हो। नेदरल्यान्ड्सको पीएसभी आइन्डोभनसँग 3-2 गोल अन्तरले हारेपछि लिभरपुलले अपराजित यात्रामा पूर्ण विराम लगाएको हो। यसैगरी बार्सिलोना दोस्रो, आर्सनल तेस्रो, इन्टर मिलान चौथो, एथलेटिको म्याड्रिड पाँचौं, बायर लेभरकुसन छैटौं, लिल सातौं र एस्टन भिल्ला आठौं स्थानमा रहेर अघिल्लो चरणमा पुगेका हुन्। अब 9औंदेखि 24औं स्थानमा रहेका 16 टोलीले अन्तिम 16मा पुग्नका लागि प्रतिस्पर्धा गर्नेछन्। रियल म्याड्रिड 11औं, बायर्न म्युनिख 12औं, पीएसजी 15औं, इटालीको एसी मिलान 13औं, युभेन्टस 20औं र म्यान्चेस्टर सिटी 22औं स्थानमा रहेर प्लेअफका लागि योग्य भएका हुन्। शीर्ष 8मा रहने लिल एक मात्र फ्रान्सेली टिम रह्यो। युरोपको माथिल्लो प्रतियोगितामा 42 वर्षपछि खेलिरहेको इङ्ग्लिस क्लब एस्टन भिल्ला शीर्ष 8मा रहेर अघिल्लो चरणमा पुगेकोलाई भने अप्रत्याशित नतिजा मानिएको छ। प्लेअफको पहिलो खेल 11 र 12 फेब्रुअरीमा हुनेछ। दोस्रो लेग भने 18 र 19 फेब्रुअरीमा हुनेछ। प्लेअफपछि 8 टोली अन्तिम 16मा पुग्नेछन्। 8 खेलपछि 12वटा टोलीको भने यो सिजनमा च्याम्पियन्स लिगको यात्रा टुङ्गिएको छ। हवस् त, अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।